यथार्थ के हो भने 7% चाहिँ इथिकलमा जान्छ, त्यसलाई केही टिकट केही पनि पैसा पर्दैन, श्रमिकले तिर्न पर्दैन। त्यस्ता 17,500 व्यक्ति वार्षिक जिरो कस्टमा जान्छ। त्यो जिरो कस्टमा नेपाल सरकारले अथवा सम्बन्धित गन्तव्य मुलुकको सरकारले जेसुकै निर्णय गरोस्, त्यो इथिकल रिक्रुटमेन्टले केही पनि फरक पर्दैन, किनकि त्यो हाम्रो पोलिसीले गर्दा होइन अथवा त्यो गन्तव्य मुलुकको पोलिसीले गर्दा होइन, त्यो चाहिँ इम्प्लोयरको र यो इम्प्लोयरको फोकस्ड कारणले गर्दा चाहिँ इम्प्लोयरले जुन आफ्नो पोलिसी जुन लागू गरेको छ नि त्यसको कारणले त्यो लागू आयो। इम्प्लोयरले चाहेर भएको हो त्यो, किनकि जुन इम्प्लोयरले फ्री भिसा फ्री टिकट अथवा जिरो कस्टमा मान्छे लग्छ, इथिकलमा मान्छे लग्छ, त्यो इम्प्लोयरले आफ्नो प्रोडक्सन अथवा आफ्नो प्रोडक्ट इम्पोर्ट एक्सपोर्ट गर्छ बाहिर कन्ट्रीमा, र जसले उसको सामान किन्छ उसले उसलाई भनेको हुन्छ, यदि तिमीहरूको फ्याक्ट्रीमा यदि लेबर एक्सप्लोइटेसन भएको छ भने म तिमीहरूको सामान चाहिँ किन्दिनँ भनेर उनीहरूले भनेको हुन्छ। त्यही भएर त्यो डरले उनीहरूको बिजनेस नगुमोस् भनेर त्यो डरले चाहिँ उनीहरूले यो इथिकल चाहिँ एकदम फोर्सफुल्ली चाहिँ एकदम राम्ररी पालना गरेर नेपालबाट 17,500 वार्षिक मान्छे चाहिँ लग्दैछ। जुन पर्सेन्टेजमा हेर्ने हो भने 7% चाहिँ यो हो। त्यसपछि 10%ले जति चाहिँ यो टिकट पनि दिन्छ, भिजा पनि दिन्छ र यो सर्भिस फी पनि दिन्छ, अरू कुराहरू दिँदैन। यो चाहिँ 10% जति छ र यो 10 र 7 हामी जोड्यौँ भने 17% जति यो फ्री भिसा फ्री टिकट अन्तर्गत ओके हो र बाँकी 83% जुन छ यो हाम्रो जाने व्यक्तिहरू उनीहरूको चाहिँ यो फ्री भिसा फ्री टिकट policy follow भएको छैन। यो कागजमै छ अहिले पनि, यो 10 वर्षदेखि कागजमै छ, यो लागू चाहिँ भएको छैन। हामीले इन्टरनेसनल प्लेटफर्ममा चाहिँ हामीले फ्री भिसा फ्री टिकट लागू गरेका छौँ भनेर भनेका छौँ, तर यो लागू भएको अवस्था छैन। यो ठगी जुन भइरहेछ, किन भइरहेछ भने एउटा झुटो कुराले छोप्नको लागि अर्को झुट बोल्न पर्छ नि यो।